एउटा कल्पना गरौँ है।
हजुर, गरौँ न।
कसैलाई एउटा एकदमै तीव्र गतिमा कुद्ने स्पोर्ट्स कारको साँचो दियो अनि सिधै हाइवेमा लग्यो। तर ब्रेक कहाँ छ, स्टेरिङ कसरी घुमाउने वा इन्जिनले कसरी काम गर्छ भनेर केही पनि सिकाइएन।
ओहो, त्यो त सिधै दुर्घटना निम्त्याउनु जस्तै भयो नि।
त्यही त। कारण के रे भन्दाखेरि ब्रेक र इन्जिनको बारेमा कुरा गर्नु त अश्लील हुन्छ वा समाजले पचाउँदैन भन्ने सोच। सुन्दा कति हास्यास्पद लाग्छ, होइन र?
एकदमै हास्यास्पद, तर दुःखलाग्दो।
हो, तर विडम्बना के छ भने हाम्रो समाजले हुर्कँदै गरेका किशोर किशोरीहरूको शरीर र उनीहरूको प्रजनन स्वास्थ्यको सन्दर्भमा ठ्याक्कै यही गरिरहेको छ। उनीहरूलाई जैविक रूपमा एउटा शक्तिशाली शरीर त दिएको छ,
तर त्यसलाई कसरी सुरक्षित रूपमा सञ्चालन गर्ने भन्ने ज्ञानबाट भनौँ न पुरै वञ्चित गरिएको छ।
हजुर। अनि त्यही भएर आजको यो गहिरो छलफल, अर्थात् हाम्रो यो डिप डाइभमा हामी यही विषयलाई खोतल्दैछौँ। आज हामीसँग एउटा एकदमै महत्त्वपूर्ण स्रोत छ। उहाँ एउटी रेजिस्टर्ड नर्स र प्रमाणित परिवार योजना सल्लाहकार हुनुहुन्छ, जसको चिकित्सा क्षेत्रमा 15 वर्षभन्दा बढीको अनुभव छ।
हो, र अनु न्यौपानेको विश्लेषणले जोड दिएको मुख्य कुरा के हो भने यौन र प्रजनन स्वास्थ्य भनेको ढोका पछाडि लुकाउनु पर्ने वा लजाउनु पर्ने विषय पटक्कै होइन के।
यो त नितान्त आवश्यक जानकारी हो नि।
हो नि, यो त मानिसको आधारभूत जैविक अधिकार हो भनिएको छ। शरीरलाई बुझ्नु र आफ्नो स्वास्थ्यको नियन्त्रण आफैले लिनु नै सुरक्षित भविष्यको पहिलो कदम हो।
एकदम सही। त्यही भएर आजको यो छलफलमा हामी शरीरको जीवविज्ञानदेखि मनोविज्ञानसम्मका पत्रहरू उप्काउनेछौँ। सुरुमा अलिकति बायोलोजिकल फाउन्डेसन वा शारीरिक आधारबाटै सुरु गरौँ न।
हुन्छ, त्यहीँबाट जाउँ।
किशोरावस्थामा प्रवेश गर्दा शरीरमा देखिने बाह्य परिवर्तनहरू त हामी सबैले देखेका छौँ, जस्तै केटाहरूको आवाज धोद्रो हुनु वा केटीहरूको शरीरको बनावट फेरिनु।
हजुर, यो त बाहिरबाट सजिलै देखिने कुरा भयो।
हो, तर मलाई जान्न मन लागेको कुरा चाहिँ के हो भने बाहिर देखिने यो परिवर्तनको पछाडि शरीरभित्र वास्तवमा कस्तो मेकानिजम चलिरहेको हुन्छ? यो प्रक्रिया अचानक कसरी सुरु हुन्छ?
यो सबै परिवर्तनको मुख्य कन्ट्रोल रुम भनेको चाहिँ हाम्रो मस्तिष्कको बीच भागमा रहेको हाइपोथ्यालमस हो के।
हाइपोथालमस, यसले कसरी काम गर्छ नि?
किशोरावस्थाको सुरुवातमै यो हाइपोथ्यालमसले अचानक एउटा रासायनिक सङ्केत पठाउँछ, जसले हाम्रो पिट्युटरी ग्रन्थीलाई सक्रिय बनाउँछ। त्यसपछि त शरीरमा हर्मोनहरूको ठूलो बाढी नै आउँछ भन्दा हुन्छ।
बाढी नै आउँछ भनेपछि केटाहरू र केटीहरूमा फरक फरक हर्मोनले काम गर्छ होला, होइन?
हो नि, केटाहरूको हकमा टेस्टोस्टेरोनको मात्रा वात्तै बढ्छ, जसले शुक्रकीटको उत्पादन सुरु गराउँछ। अनि कहिलेकाहीँ यसकै कारणले स्वप्नदोष पनि हुन सक्छ, जुन एकदमै सामान्य हो। अनि केटीहरूको हकमा नि?
केटीहरूको हकमा चाहिँ एस्ट्रोजेन र प्रोजेस्टिरोन हर्मोनहरूले मुख्य भूमिका खेल्छन्। यिनीहरूकै कारणले पहिलो पटक महिनावारी, अर्थात् जसलाई मेडिकल भाषामा मेनार्क भनिन्छ, त्यो सुरु हुन्छ।
ए, अनि स्रोत सामग्रीमा यो महिनावारीको चक्र सामान्यतया 28देखि 30 दिनको हुन्छ भनिएको छ, होइन र?
हजुर, एकदम। र यो सुरु हुनु भनेको शरीर अब जैविक रूपमा गर्भवती हुन सक्षम भयो भन्ने एउटा स्पष्ट प्राकृतिक संकेत हो।
तर एकछिन पर्खनुहोस् है, यहाँनिर एउटा गम्भीर जैविक असन्तुलन छ जस्तो लाग्छ मलाई।
कस्तो असन्तुलनको कुरा गर्नुभयो?
जस्तै एकातिर हर्मोनले गर्दा शरीर जैविक रूपमा प्रजननको लागि तयार भइरहेको छ, तर अर्कोतिर हाम्रो निर्णय लिने मस्तिष्कको अघिल्लो भाग, जसलाई प्रिफ्रन्टल कर्टेक्स भनिन्छ, त्यो त 20-22 वर्षको उमेरसम्म पनि विकासकै क्रममा हुन्छ नि त।
हो, त्यही त। यदि मस्तिष्कको निर्णय क्षमता पूर्ण रूपमा विकास भइसकेको छैन भने सायद यही कारणले पो होला कि अग्रजहरूले यौन स्वास्थ्यको बारेमा पढाउनु वा सहमतिको कुरा गर्नुभन्दा सिधै यस्तो कुरा सोच्दै नसोच्नु भनेर पूर्ण रूपमा बन्देज लगाउन खोजेको।
बाहिरबाट हेर्दा त्यो तर्क अलिअलि सही जस्तो लाग्न सक्छ, तर वास्तवमा यसले अज्ञानता नै सुरक्षा हो भन्ने अत्यन्तै गलत र खतरनाक मान्यतालाई प्रश्रय दिइरहेको हुन्छ।
भन्नाले बन्देज लगाउनु समाधान होइन भन्न खोज्नु भएको?
बिल्कुल होइन। तपाईँले भन्नुभएको कुरा एकदम सही हो कि शारीरिक परिपक्वता र मानसिक परिपक्वता एकैपटक आउँदैन। मस्तिष्कको भावना र आवेग नियन्त्रण गर्ने अमिगडाला निकै सक्रिय भइसकेको हुन्छ यो बेला।
अनि तर्क गर्ने प्रिफ्रन्टल कोर्टेक्स चाहिँ अझै बन्दै गरेको हुन्छ।
हो, तर जैविक परिपक्वताले संज्ञानात्मक परिपक्वतालाई पर्खिँदैन नि त। यस्तो उथलपुथलको समयमा सही जानकारी लुकाउनु भनेको उनीहरूलाई आँखामा पट्टी बाँधेर हाइवेमा हिँडाउनु जस्तै हो।
ओहो, सुरुमा कुरा गरेको त्यो बिना ब्रेकको स्पोर्ट्स कार जस्तै।
ठ्याक्कै। त्यसैले सही र वैज्ञानिक ज्ञानले नै वास्तवमा उनीहरूका लागि एउटा कृत्रिम प्रिफ्रन्टल कोर्टेक्सको काम गर्छ कि जसले उनीहरूलाई आवेगमा आएर गलत निर्णय लिनबाट जोगाउँछ।
ज्ञानले नै तर्क गर्ने क्षमताको अभावलाई पूर्ति गर्छ भन्ने कुरा चाहिँ निकै शक्तिशाली लाग्यो मलाई। त्यसो भए यही ज्ञानको सबैभन्दा महत्त्वपूर्ण पाटो अर्थात् सहमति वा कन्सेन्टको कुरा गरौँ न। अनु न्यौपानेको स्रोत सामग्रीले त यसलाई एकदमै केन्द्रमा राखेको छ नि।
हजुर, राख्नै पर्ने विषय हो यो।
हामी अक्सर शरीरका अङ्गहरू र प्रजनन प्रक्रियाको बारेमा त कुरा गर्छौँ, तर यो सहमतिको विषय सधैँ किन यस्तो छायामा पर्छ होला?
हामी समाजमा अक्सर बाहिर देखिने कुराहरूमा बढी केन्द्रित हुन्छौँ नि त। शारीरिक परिवर्तन बाहिरै देखिन्छ, तर सहमति भनेको त मानिसको मनोवैज्ञानिक सीमाना वा बाउन्ड्रीसँग जोडिएको अदृश्य कुरा हो।
भनेपछि यो देखिने कुरा भएन।
हो, र सहमति भनेको कानुनी रूपमा हो वा होइन भन्नु मात्रै पनि होइन के, यो त आफ्नो शरीरमाथिको पूर्ण स्वायत्तता हो।
आफ्नो शरीरमाथिको अधिकार होइन त? अनि एउटा किशोर वा किशोरीको दिमागमा यो सहमतिको मनोवैज्ञानिक असर कसरी पर्छ नि?
जब स्पष्ट सहमति बिना कुनै शारीरिक अन्तर्क्रिया हुन्छ, जसलाई अनु न्यौपानेले स्पष्ट रूपमा बलात्कार भनेकी छिन्, त्यसले केवल शारीरिक चोट मात्र पुर्याउँदैन नि, यसले त मस्तिष्कको न्युरोलोजीमै असर गर्छ।
न्युरोलोजीमै असर गर्छ भन्नाले मस्तिष्कले त्यस्तो घटनालाई कसरी ग्रहण गर्छ?
जब व्यक्तिको सीमाना बिना सहमति उल्लङ्घन गरिन्छ नि, मस्तिष्कले यसलाई ज्यानै जान सक्ने गम्भीर खतराको रूपमा लिन्छ के।
ए, एकदमै चरम तनावको अवस्था।
एकदम। त्यसले शरीरमा कर्टिसोल जस्ता तनाव बढाउने हर्मोनहरू अत्यधिक मात्रामा उत्पादन गराउँछ। मस्तिष्कको फाइट अर फ्लाइट प्रणाली अनियन्त्रित हुन्छ।
ओहो, अनि त्यसको दीर्घकालीन असर पनि त पर्ला नि?
पक्कै पर्छ। यसले मानिसको विश्वास गर्ने क्षमता, आत्मसम्मान र भविष्यका सम्बन्धहरूलाई गहिरो आघात पुर्याउँछ। त्यसैले शारीरिक स्वास्थ्यको जति महत्त्व छ, भावनात्मक सुरक्षा र सहमतिको पनि त्यति नै वा अझ बढी महत्त्व छ भन्न सकिन्छ।
भनेपछि सहमति भनेको त केवल एउटा शब्द मात्र रहेन, यो त एक अर्काको मानव अधिकार र मनोवैज्ञानिक सुरक्षाको सम्मान गर्नु पो रहेछ।
हो नि, पूर्ण रूपमा।
तर मानौ दुई व्यक्ति शारीरिक सम्बन्धको लागि मानसिक रूपमा तयार भए अनि दुवैको स्पष्ट सहमति पनि छ, त्यति हुँदैमा जैविक जोखिमहरू त आफै हराएर जाँदैनन् होला नि?
जाँदैनन्। यहाँनिर गएर चाहिँ प्राविधिक कुराहरू आउँछन्। सहमति त पहिलो कदम मात्र हो।
बजारमा गर्भ रोकथामका लागि अनेकौं विकल्प छन् नि, जस्तै चक्की वा पिल्स, इम्प्लान्ट, कन्डम। स्रोत सामग्रीले पनि यी कुराहरू उल्लेख गरेको छ।
हजुर, यी सबै सुरक्षित विकल्पहरू हुन्।
यी साधनहरूले वास्तवमा शरीरभित्र गएर कसरी काम गर्छन् भन्ने संयन्त्र अलिकति खुलाइदिनुहोस् न।
पक्कै पनि। गर्भनिरोधक साधनहरूले मुख्यतया दुई फरक संयन्त्रबाट काम गर्छन् के, एउटा हर्मोनल तरिका अनि अर्को भौतिक वा ब्यारियर तरिका।
हर्मोनल भनेको चाहिँ चक्की र इम्प्लान्टहरू होला, होइन?
महिलाहरूले प्रयोग गर्ने गर्भनिरोधक चक्की, इन्जेक्सन वा इम्प्लान्टहरूले हर्मोनल तरिकाले काम गर्छन्। यिनीहरूले शरीरमा कृत्रिम एस्ट्रोजन र प्रोजेस्टेरोन पठाउँछन्।
अनि त्यसले के गर्छ नि?
त्यसले गर्दा पिट्युटरी ग्रन्थि झुक्किन्छ के। उसलाई लाग्छ कि ओहो, शरीर त पहिले नै गर्भवती भइसक्यो।
ए, भनेपछि शरीरलाई नै झुक्याइदिने।
ठ्याक्कै। नतिजा स्वरूप डिम्बाशयबाट नयाँ डिम्ब वा एग निस्कनै बन्द हुन्छ। अब डिम्ब नै नभएपछि शुक्रकीट त्यहाँ पुगे पनि गर्भ रहने कुरै भएन नि।
वाउ, भन्नाले यी हर्मोनल साधनहरूले त शरीरको आफ्नै प्रणालीलाई ह्याक गरेर काम गर्ने रहेछन्। तर यहाँनिर मेरो एउटा जिज्ञासा छ है।
भन्नुहोस् न।
यदि चक्की वा इम्प्लान्टले यति प्रभावकारी रूपमा गर्भ रोक्छन् भने अनु न्यौपाने जस्तो 15 वर्षको अनुभव भएकी स्वास्थ्यकर्मीले कन्डमलाई नै किन सबैभन्दा उत्तम र सजिलो उपायको रूपमा त्यति धेरै जोड दिएकी हुन् त?
यो एकदमै राम्रो प्रश्न हो, किनभने हर्मोनल साधनहरूले शरीरभित्रको प्रणालीलाई त रोक्छन्, तर बाहिरबाट आउने कुनै पनि ब्याक्टेरिया वा भाइरसलाई रोक्ने कुनै पर्खाल त खडा गर्दैनन् नि।
ए, भाइरसलाई त हर्मोनले केही गर्न सकेन।
हो नि, एउटा भाइरसलाई तपाईँले गर्भनिरोधक चक्की खाएको छ कि छैन भन्ने कुरासँग त कुनै सरोकार हुँदैन नि त।
सही कुरा।
यहीँनिर कन्डमको अपरिहार्यता आउँछ। कन्डमले एउटा अभेद्य भौतिक पर्खाल अर्थात् इम्पर्मिएबल फिजिकल ब्यारियरको काम गर्छ।
तरल पदार्थ नै यताउति हुन नपाउने गरी।
हजुर, यसले तरल पदार्थको आदान प्रदान हुन नदिने भएकाले शुक्रकीटलाई पाठेघरमा जानबाट त रोक्छ नै, सँगसँगै अघि हामीले भनेका खतरनाक यौन रोगहरू अर्थात् एसटिआईबाट पनि बचाउँछ।
यसलाई नै चिकित्सा क्षेत्रमा दोहोरो सुरक्षा वा डुअल प्रोटेक्सन भनिन्छ, होइन त?
एकदम सही।
अनि ती यौन रोगहरूको कुरा गर्दा स्रोतले गोनोरिया, सिफिलिस, क्ल्यामिडिया र एचआईभी जस्ता गम्भीर रोगहरूको नाम लिएको छ।
हजुर, यी एकदमै सामान्य तर गम्भीर एसटिआईहरू हुन्।
यी रोगहरूको लक्षणको रूपमा यौन अङ्गबाट असामान्य तरल पदार्थ बग्ने, पोल्ने वा दुख्ने हुन्छ भनिएको छ। तर अघि पनि मैले अलिकति भने नि, मलाई सबैभन्दा डरलाग्दो लागेको कुरा के हो भने धेरैजसो यौन रोगहरू त सुरुवाती चरणमा पूर्ण रूपमा लक्षणविहीन वा असिम्प्टोमेटिक हुन्छन् रे। यस्तो किन हुन्छ?
बाहिरबाट हेर्दा एकदमै स्वस्थ र फिट देखिने मानिसको शरीरभित्र पनि भाइरस वा ब्याक्टेरियाले एकदमै शान्त रूपमा आक्रमण गरिरहेको हुन सक्छ।
त्यही त, लक्षणै नदेखाएर लुकेर बस्ने कसरी सम्भव छ यो?
यो चाहिँ सूक्ष्म जीवहरूको लाखौं वर्षको विकासक्रम अर्थात् इभोल्युसनसँग जोडिएको कुरा हो के। सोच्नुहोस् त, यदि कुनै रोगको ब्याक्टेरिया शरीरमा छिर्ने बित्तिकै त्यसले मानिसलाई थला पारिदियो भने के हुन्छ?
त्यो मानिस त बिरामी भएर ओछ्यान पर्छ होला, अर्को व्यक्तिसँग सम्पर्कमा जाँदैन।
हो, अनि त्यो ब्याक्टेरिया अरूमा फैलन पाउँदैन। त्यसैले क्लामिडिया वा एचआईभी जस्ता सूक्ष्मजीवहरूले मानिसको प्रतिरक्षा प्रणाली अर्थात् इम्युन सिस्टमलाई सुरुमा छल्न सिकेका छन्।
ओहो, एकदमै बाठा हुँदा रहेछन् नि तिनीहरू त।
हजुर, तिनीहरू कोशिकाको भित्र गएर लुक्छन् र अत्यन्तै सुस्त गतिमा आफ्नो सङ्ख्या बढाउँछन्। शरीरको सेतो रक्त कोशिकाले यसलाई सुरुमै ठूलो खतराको रूपमा नचिन्ने भएकाले कुनै दुखाइ वा सुनिने प्रतिक्रिया देखिँदैन।
भनेपछि रोग नदेखिनु भनेको रोग नहुनु चाहिँ पक्कै होइन रहेछ।
हो नि, ब्याक्टेरियाले एकदमै स्टेल्थ मोडमा काम गरिरहेको हुँदो रहेछ। आफू संक्रमित भएको व्यक्तिलाई नै थाहा हुँदैन र उसले अन्जानमै अरूलाई सारिरहेको हुन्छ।
त्यसैले कन्डमको प्रयोग केवल सुरक्षा मात्र नभई एउटा जिम्मेवारी पनि हो भनेर स्रोत सामग्रीले जोड दिएको रहेछ। अब शारीरिक सुरक्षाको यो प्राविधिक पाटो त बुझ्यो, तर यसले ल्याउने मानसिक उथलपुथल पनि उत्तिकै गहिरो हुन्छ जस्तो लाग्छ मलाई।
बिल्कुल। शारीरिक र मानसिक स्वास्थ्यलाई अलग राखेर हेर्नु नै हाम्रो सबभन्दा ठूलो गल्ती हो कि। अघि हामीले एस्ट्रोजेन र टेस्टोस्टेरोन हर्मोनको बाढी आउँछ भन्यौँ नि। जसले ती शारीरिक परिवर्तनहरू ल्याउँछ। हो, तर तिनले शरीरमा मात्रै होइन, हाम्रो मस्तिष्कमा न्युरोमोड्युलेटरको रूपमा पनि काम गरिरहेका हुन्छन्।
न्युरोमोड्युलेटर भनेको चाहिँ के हो नि?
भनेको यिनीहरूले मस्तिष्कमा डोपामाइन र सेरोटोनिन जस्ता खुसी र शान्ति महसुस गराउने रसायनहरूको उत्पादन र प्रवाहमा सिधै हस्तक्षेप गर्छन्।
ए, त्यसो भए किशोरावस्थामा हुने मुड स्विङ, अचानक रुनु मन लाग्ने वा सानो कुरामा अत्यधिक रिस उठ्ने जस्ता कुराहरू केवल एटिच्युड देखाएको होइन रहेछ?
एकदमै होइन। यो त पूर्ण रूपमा मस्तिष्कको न्युरोकेमिकल उतार चढाउ रहेछ, जसलाई नियन्त्रण गर्न किशोर किशोरीहरू आफै सङ्घर्ष गरिरहेका हुन्छन्।
उनीहरूको मस्तिष्क नयाँ रासायनिक सन्तुलन खोज्दै हुन्छ, होइन त? तर यहाँनिर एउटा कुरा प्रश्न पार्न जरुरी छ जस्तो लाग्छ। हर्मोनल कारणले हुने सामान्य उदासी र क्लिनिकल डिप्रेसन बीच त फरक होला नि?
धेरै ठूलो फरक छ र स्रोत सामग्रीले यसमा एकदमै स्पष्ट खतराका सङ्केतहरू दिएको छ। यदि लगातार लामो समयसम्म उदास मात्र महसुस भइरहन्छ वा दैनिक निद्रा र खानपानको चक्र नराम्रो नै बिग्रिन्छ भने
त्यसलाई हर्मोनले गर्दा होला भनेर बेवास्ता गर्नु भएन।
हो, अनि मनमा आत्महत्या जस्ता नकारात्मक विचारहरू आउन थाल्छन् भने त झन पर्खिनै हुँदैन। तुरन्तै विद्यालयका काउन्सिलर, नजिकको अस्पताल वा किशोर किशोरी मैत्री सेवा केन्द्रमा गएर सहयोग माग्नुपर्छ।
सहयोग माग्नु भनेको कमजोरी होइन, यो त आफ्नो स्वास्थ्यप्रतिको सचेतना हो नै त। विज्ञानले यति धेरै स्पष्ट जानकारी दिँदा दिँदै पनि हाम्रो समाजमा अझै यस्ता गलत धारणाहरू जरा गाडेर बसेका छन्, जसले किशोर किशोरीहरूलाई गम्भीर जोखिममा धकेलिरहेका छन्।
एकदम सही कुरा। अनु न्यौपानेको विश्लेषणमा समाजमा व्याप्त केही प्रमुख भ्रमहरूको एकदमै राम्रो चिरफार गरिएको छ।
जस्तै एउटा भ्रम छ नि, पहिलो पटक यौन सम्बन्ध राख्दा गर्भ रहँदैन भन्ने। यसको पछाडिको लजिक के हो? मानिसहरू किन यस्तो कुरा पत्याउँछन् होला?
यसको पछाडि विशुद्ध अज्ञानता र एउटा डर कम गर्ने विसफुल थिङ्किङले काम गरेको छ कि। मानिसहरूलाई लाग्छ कि शरीरलाई कुनै कुराको बानी पर्न समय लाग्छ।
तर जैविक यथार्थ त पूर्ण रूपमा फरक छ नि, होइन र?
एकदम फरक छ। यदि महिलाको डिम्बाशयबाट डिम्ब निस्किएको छ र त्यहाँ स्वस्थ शुक्रकीट पुग्छ भने शरीरले त्यो पहिलो पटक हो कि सयौं पटक हो भनेर गन्दैन।
हुने रासायनिक र जैविक प्रक्रिया त एउटै हो।
हो नि, पहिलो पटकको सम्पर्कमा पनि गर्भ रहने सम्भावना 100% हुन्छ।
ओहो, अनि अर्को एउटा बलियो धारणा छ नि, महिनावारी हुँदा पानी छुनु वा नुहाउनु हुँदैन भन्ने। आधा जनसङ्ख्याले हरेक महिना भोग्ने यस्तो प्राकृतिक प्रक्रियाको बारेमा किन यति धेरै भ्रम फैलिएको होला?
यो भ्रम समाजले उर्वरता र अशुद्धतालाई जोडेर हेर्ने दृष्टिकोणबाट उब्जिएको हो। तर जीवविज्ञानको नजरमा महिनावारी भनेको पाठेघरले आफूलाई नयाँ चक्रको लागि तयार पार्ने प्रक्रिया हो।
भन्नाले भित्रको पुरानो तहलाई बाहिर निकाल्ने एउटा प्राकृतिक र सफा प्रक्रिया।
हो, यो कुनै खराब रगत निकालेको होइन के। अझ यो समयमा पाठेघरको मुख, जसलाई सर्भिक्स भनिन्छ, त्यो अलिकति खुल्ला हुने भएकाले बाहिरी संक्रमणको जोखिम उल्टै बढी हुन्छ।
ए, भनेपछि त सरसफाई झन् धेरै महत्त्वपूर्ण भयो नि।
एकदमै। त्यसैले नियमित नुहाउनु, सफा पानीले सफा गर्नु र सेनिटरी प्याड वा सफा कपडाको प्रयोग गर्नु अशुद्धता पखाल्न होइन, ब्याक्टेरियल इन्फेक्सनबाट बच्नको लागि नितान्त आवश्यक छ।
विज्ञानले कुरा कति प्रष्ट पार्छ है। अनि स्रोतमा अर्को एउटा भ्रमको पनि उल्लेख छ, कन्डम वा सुरक्षाका साधन प्रयोग गर्दा यौन आनन्द कम हुन्छ रे।
यो पनि एउटा मनोवैज्ञानिक भ्रम मात्र हो। असुरक्षित सम्पर्क राख्दा अनपेक्षित गर्भ रहने वा यौन रोग सर्ने डर मानिसको अवचेतन मनमा बसिरहेको हुन्छ।
डर भइरह्यो भने त आनन्द आउने कुरै भएन।
हो नि, डरले मानिसको स्नायु प्रणालीलाई तनावको मोडमा राख्छ। जब कन्डम जस्तो साधनको प्रयोग गरिन्छ, त्यसले त्यो मनोवैज्ञानिक डरलाई हटाइदिन्छ के।
भनेपछि मानिस मानसिक रूपमा सुरक्षित महसुस गरेपछि मात्रै पूर्ण रूपमा तनावमुक्त हुन सक्छ।
ठ्याक्कै। त्यसैले सुरक्षाले आनन्द घटाउने होइन, मानसिक शान्ति बढाउने काम गर्छ।
अनि अन्तिम तर सायद सबैभन्दा धेरै भावनात्मक रूपमा असर गर्ने भ्रम, प्रेम छ भने यौन सम्बन्ध अनिवार्य हो भन्ने। कतिपय अवस्थामा त यही भ्रमको फाइदा उठाएर भावनात्मक ब्ल्याकमेल पनि हुने गर्छ नि।
एकदमै गलत कुरा हो यो। प्रेम र शारीरिक सम्बन्ध दुई नितान्त फरक कुरा हुन् भनेर बुझ्न जरुरी छ। प्रेम एउटा भावनात्मक स्थिति हो जसमा हेरचाह र सम्मान जोडिएको हुन्छ।
अनि शारीरिक सम्बन्ध चाहिँ एउटा जैविक र छनौटको प्रक्रिया हो।
हजुर। यदि कसैले मलाई माया गर्छौ भने यसो गर्नुपर्छ भनेर दबाब दिन्छ भने त्यो प्रेम होइन, त्यो त नियन्त्रण गर्ने खेल हो। साँचो प्रेमले अर्को व्यक्तिको मनोवैज्ञानिक सिमानाको सधैँ सम्मान गर्छ।
यति धेरै जैविक संयन्त्र, मनोवैज्ञानिक प्रभाव र सामाजिक भ्रमहरूको चिरफार गरिसकेपछि हामी यो निष्कर्षमा पुग्न सक्छौँ कि 15 वर्षको अनुभवले दिन खोजेको मुख्य सन्देश केवल रोगबाट बच भन्ने मात्र होइन।
होइन नि, यो त आफ्नो शरीरको विज्ञानलाई बुझ र यसको नियन्त्रण आफ्नो हातमा ल्याऊ भन्ने हो।
आफ्नो शरीर आफ्नै हो, यसलाई बुझ्नु, माया गर्नु र सुरक्षित राख्नु नितान्त आफ्नो अधिकार हो।
बिल्कुल। ज्ञान नै सबैभन्दा ठूलो सुरक्षा हो र सँगसँगै स्रोतले दिएको एउटा अत्यन्तै व्यावहारिक सल्लाहलाई हामीले बिर्सनु हुँदैन।
कुन सल्लाह?
यदि शरीरमा कुनै पनि अस्वाभाविक परिवर्तन महसुस भएको छ, मानसिक रूपमा गाह्रो भइरहेको छ वा कुनै दुविधा छ भने अज्ञानता र लाज पालेर बस्नु हुँदैन। स्वास्थ्य चौकी, विद्यालयका स्वास्थ्य शिक्षक वा किशोर मैत्री स्वास्थ्य केन्द्रमा गएर खुलेर कुरा गर्नुपर्छ।
सही समयमा लिएको सानो परामर्शले भविष्यका ठूला जटिलताहरूबाट बचाउँछ। आजको यो छलफलमा हामीले शरीरको हर्मोनल विज्ञानदेखि लिएर सहमतिको मनोविज्ञानसम्म धेरै कुराहरू बुझ्यौं।
हजुर, र यौन रोगको सूक्ष्मजीव विज्ञानदेखि मानसिक स्वास्थ्यको गहिराईसम्म पनि।
हो, तर म यहाँ एउटा कुरा सोचेर साँच्चै रोमाञ्चित भइरहेको छु। हामीले यो पुरै समय शरीर र त्यसमा आउने परिवर्तनहरूलाई एउटा समस्या वा जोखिमको रूपमा मात्र नहेरी एउटा बुझ्नै पर्ने विज्ञानको रूपमा हेऱ्यौँ नि।
हो, जब हामी यी विषयहरूलाई रहस्य वा ट्याबुको सट्टा विज्ञान र मनोविज्ञानको लेन्सबाट हेर्छौँ, तब समाजमा व्याप्त डर आफै कम भएर जान्छ के।
ठ्याक्कै त्यही। अब अन्त्यमा हाम्रा सबै श्रोताहरूलाई यो कुरा सोच्न आग्रह गर्छु। यदि हामीले हुर्कँदै गरेका किशोर किशोरीको शरीरलाई कुनै रहस्यमय वा लुकाउनु पर्ने क्राइम सिन जस्तो व्यवहार गर्न छाडेर उनीहरूको जीवनभरको एउटा सुरक्षित घरको रूपमा बुझ्न सिकायौं भने के होला? यदि सुरुमै कुरा गरेको त्यो तीव्र गतिको स्पोर्ट्स कारसँगै हामीले उनीहरूलाई कसरी ब्रेक लगाउने र सुरक्षित यात्रा गर्ने भन्ने म्यानुअल बिना कुनै सङ्कोच हातमा राखिदियौं भने आउने पुस्ताको मानसिक स्वास्थ्य, उनीहरूको आत्मसम्मान र सम्बन्धहरू कति गहिरो र सुरक्षित होला?
साँच्चै सोच्न बाध्य बनाउने कुरा।
सायद एउटा डररहित र स्वस्थ समाजको निर्माण गर्ने साँचो यही प्रश्नको उत्तरमा लुकेको छ। यसबारे आफै सोच्नुहोला।